नाटक साहित्यकै एउटा विधा हो र रङ्गमञ्चको कुरा चाहिँ अलिकति फरक छ। भनेको नाटक पाठ्य साहित्य हो, अरू कविता, कथा, निबन्ध, उपन्यास जस्तै जसलाई पढिन्छ सुरुमा, त्यो पढुन्जेल त्यो पाठ्य साहित्य हुन्छ। अनि जब त्यो रङ्गमञ्चमा त्यही नाटक आउँछ, त्यो अब श्रव्य दृश्य साहित्य हुन्छ। भनेको त्यसलाई हेर्न पनि सकिन्छ र सुन्न पनि सकिन्छ। चरित्रहरू हिँड्छन्, तीन आयाममै चरित्रहरू चल्छन्, अनि प्रकाश थपिन्छ, ध्वनि थपिन्छ, गति संरचनाहरू थपिन्छन्, अभिनय त थपिने भइहाल्यो र त्यो जीवन्त भएर आउँछ रङ्गमञ्चमा। पढ्दाखेरि हामी नाटकलाई कल्पनामा मात्रै ती चरित्रहरू हाम्रो दिमागमा आउँछन्, जान्छन्, तर जब रङ्गमञ्चमा आउँछ त्यही नाटक, ती चरित्रहरू जीवन्त हुन्छन्। त्यो चरित्रहरूलाई हामी हेर्न सक्छौँ, तिनीहरूको अनुहार कस्तो छ या तिनीहरूको कस्तो परिवेशमा छन् या कस्तो लुगा लगाएका छन्। त्यसैले नाटकको साहित्यसँग घनिष्ठ सम्बन्ध छ, किन नाटक आफै साहित्यको एउटा विधा हो। तर रङ्गमञ्चमा आएपछि नाटक श्रव्य दृश्य साहित्य बन्छ र पाठ्य साहित्य मात्रै रहँदैन भनौँ न। त्यो कारणले रङ्गमञ्चको कलाकारहरूले साहित्यसँग घुलमिल हुनु जरुरी छ, किनभने नाटक आफैमा साहित्यको एउटा विधा हो र विधाहरूको अन्तर्सम्बन्ध बुझ्नु पनि कलाकारले जरुरी छ। कलाकार, निर्देशक, सबै रङ्गकर्मी भनौँ न, रङ्गकर्मीहरूले साहित्य पढ्नु जरुरी छ। भनेको नाटक मात्रै होइन, नाटक त पढ्नु परिहाल्छ, कथा, उपन्यास, खास गरेर कविता, किनभने कविता एउटा यस्तो विधा हो जसले थोरै शब्दमा धेरै कुराहरू भन्छ। एउटा उपन्यासलाई कहिलेकाहीँ एक पन्नाको कविताले व्यक्त गरिदिन्छ। त्यो कारणले त्यो सटिकताको लागि, बुझ्नको लागि रङ्गकर्मीहरूले कविता चाहिँ खास गरेर पढ्नु आवश्यक छ। र तर त्यो भनेर अरू पढ्नु आवश्यक छैन भन्ने होइन मैले। कथा, उपन्यास, निबन्ध पनि पढ्नु, यात्रा संस्मरणहरू, र यात्रा संस्मरण मात्रै होइन कि त्यो कतिपय प्रसिद्ध मान्छेहरूले संस्मरणहरू लेख्नु भएको छ, जीवनीहरू लेखिएको छन्, त्यो पनि पढ्नु आवश्यक छ। इतिहास पढ्नु आवश्यक छ, कालखण्डहरू बुझ्नु जरुरी छ, कुन बेला के भएको थियो, किनभने कहिलेकाहीँ तपाईँ कुनै पुरानो समयको नाटक गर्नुपर्ने हुनसक्छ तपाईँले, त्यसको लागि त्यो समय तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि नेपाली रङ्गकर्मीले नेपाली साहित्य मात्रै पढ्नुपर्छ भन्ने छैन, विश्वभरिका साहित्यहरू पढ्न सकिन्छ भने त कस्तो राम्रो नि, सकिन्छ भने, तर त्यहाँ हाम्रो सीमा चाहिँ छ। सबै भाषामा लेखेको हामी पढ्न सक्दैनौँ, अङ्ग्रेजीमै लेखेको पनि सबैले हामी पढ्न सक्दैनौँ। हामी के के कनी कुथी कोही कोही साथीहरूले पढ्छन् होला, मलाई त गाह्रो हुन्छ। त्यो कारणले रङ्गकर्मीहरूले आफ्नो अनुभवलाई विस्तार गर्नको लागि, आफ्नो कल्पनाशीलतालाई बढाउनको लागि यात्रा गर्नु जरुरी छ, पढ्नु जरुरी छ। पढ्नमा कुनै सीमा नराख्नुहोस् के, फ्यान्टासी किताबहरूदेखि लिएर केटाकेटीका किताबदेखि लिएर सबै पढिदिनुहोस्, त्यसले तपाईँको अनुभवलाई विस्तार नै गर्छ, अलिकति तपाईँको कल्पनाशीलतालाई बढाउँछ। सङ्गीत सुन्नु आवश्यक छ, शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, सबै खालको सङ्गीतहरू। केही बजाउन जान्नुहुन्छ भने त झन् गजब, एक्लै बसेको बेला तपाईँलाई साथी हुन्छ। अहिले सबै विधाहरूमा सीमाहरू भत्किँदैछन्, बोर्डरहरू भत्किँदैछन् विधाहरूको। जस्तो पहिला पहिला हामी पेन्टिङ भन्नाले क्यानभासमा गरेको पेन्टिङलाई बुझ्थ्यौँ, अहिले इन्स्टलेसन आर्ट भनेर लाइभ पर्फर्मेन्स गर्छन् साथीहरूले। त्यो सीमा भत्किएको हो, त्यसलाई पेन्टिङ मान्ने कि नमान्ने, जुन पछि हराउँछ, रहँदैन।
त्यसै गरी रङ्गमञ्चमा पनि पहिला पहिला नाटकै गर्ने भनेर लेखिएको नाटकहरू गरिन्थ्यो, अहिले आएर त्यहाँ पनि सीमा भत्किएको छ। भनेको कथाहरू मञ्चन हुन्छन् अचेल, कथाहरूलाई इम्प्रोभाइज गरेर नाटक बनाइन्छ। उपन्यासहरू मञ्चन भएका छन् नेपालीमा। हामीले गुरुकुलबाट डाक्टर सञ्जीव उप्रेतीको घनचक्कर गरेका थियौँ, उपन्यास नै, त्यसलाई नाटक नलेखी उपन्यासकै रूपमा त्यसमा भएका तर एलिमेन्टहरूलाई लिएर कथाहरू त टन्नै गरेका छन् साथीहरूले, धेरै साथीहरूले गरेका छन्, हामीले पनि गरेका छौँ। त्यसैले अहिले नाटकै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ त के पनि गरिन्छ भने एउटा कुनै थिम लिएर इम्प्रोभाइज गर्ने कलाकारहरूले, अनि त्यसलाई पछि एउटा फ्रेम बनाएर अनि त्यसमा राख्ने, भनेको लेखिएको नाटकै छैन। जस्तो हामीले कर्णाली दक्षिण बग्दो छ, सुइना कर्णाली, यी नाटकहरू, पछि अर्को कुन कमलरी, यी नाटकहरूको स्क्रिप्ट नै छैन हामीसँग अहिले पनि। त्यो कलाकारहरूले इम्प्रोभाइज गरेर केही दिनसम्म अनि तयार गरेर देखाएको हो। त्यसैले अहिले सीमाहरू भत्केका छन्। तपाईँले नाटकै भनेर कुरेर बस्नुपर्ने स्थिति छैन। राम्रो कथा भेटियो गर्न सकिन्छ, राम्रो उपन्यास भेटियो गर्न सकिन्छ, कवितालाई गर्न सकिन्छ मजाले। कविता मञ्चन भएको छ नेपालमा, सर्वनामले पनि गरेको छ, पहिला सर्वनामले सुरु गरे हो, पछि हामीले पनि गरेका छौँ, अरू साथीहरूले पनि गर्नुभएको छ। यसरी अहिले विधाहरूको सीमा चाहिँ भत्किँदैछ है साथी हो।